रक्तपात हुन्छ। पृथ्वीनारायण शाह भनेको राजा होइनन्। मैले भने त मुङ्सिरसम्म हो सुशीला कार्की, अनि राजा आउँछ, मेरो श्रीपति त यहीँ छ है भनेर गएका हुन्। र अब त्यो नासो तिमी नै सम्हाल भन्ने दिन आउँछ नेपाली, र अझै मान्छे मर्दैछ।
गुरु ख्याम प्रसाद खनाललाई स्वागत गर्न चाहन्छु हाम्रो अनलाइनमा।
नमस्कार, धन्यवाद, जय जय काली, जय जय गोरख।
ठोकुवा गर्नुभएको थियो 81 मङ्सिरदेखि उथलपुथल हुन्छ भन्नुभएको थियो, उथलपुथल भयो होइन। राज संस्था असार मसान्तसम्म आउँछ भन्नुभएको थियो, अरू सबै कुरा मिल्यो, यति मिलेन, किन राज संस्था आएन?
राज संस्था आएको छ, विधिवतमा मात्रै नआएको, राज संस्था आइसकेको छ। किनभने यो देश सेनाले चलाइसकेको छ। अहिले सबै प्रशासनिक क्षेत्रमा सेनाको कन्ट्रोलमा छ। सेना कसको? राजाको। राजा कसको? सेनाको।
अब यो जेएनजी आन्दोलनले जुन एउटा विद्रोह गर्यो नि, त्यसपछि राज संस्था आइसकेको भन्नुभयो होइन, तर राजा बेगरको राज संस्था हामीले कल्पना गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर, राजा बेगरको राज संस्था। यहाँ भएको कुरा के हो भने यहाँ वादमा गयो, मार्क्सवाद हुन्छ, लेनिनवाद हुन्छ, माओवाद हुन्छ, राजावाद हुँदैन। त्यसले गर्दा राजा संस्था हुन्छ। यहाँ राजा मान्नेहरूले नै राजालाई विवादमा ल्याए। किन भन्नुहुन्छ भने राजावादी भने, राजावाद कहिल्यै हुँदैन, यो दुनियाँमा हुँदैन। शालिग्राम वाद हुन् त, रामवाद हुन् त होइन, कृष्ण भगवान वाद हुन् त होइन, मार्गचित्र हो। त्यसले गर्दा राजा आइसकेका छन् विधिवत रूपमा। नासो फर्किसकेको छ, नासो फर्किन गाह्रो हुन्छ। नासो कसैको नासो होला त पिर्छ है भनेको छ नि, त्यसले गर्दा नासाले पिरिराखेको छ। र राजा विधिवत रूपमा अब केही समयमा राजा आउँदैछ विधिवत रूपमा।
कसले ल्याउने त? अब त सेनाले त होइन, अस्ति होइन जेएनजी आन्दोलनमा राजा ल्याउने सेनाले ल्याउँछ भन्ने हल्ला पनि सुन्यौँ, धेरैको विश्लेषण पनि सुन्यौँ, राजा आएन, अब कसले ल्याउँछ त?
राजा त नेपाली जनताले ल्याइहाल्छ नि। राजा रणनीति कूटनीतिक हिसाबले राजा आइराखेका छन् र राजा अब नेपाली जनताले नै ल्याउँछन्। यो माघ कति 21 गतेको अहिले चुनाव भनेको छ, फागुन 21 गते चुनाव हुँदैन, यो ठोकुवाका साथै भन्छु म।
अब फेरि संसद पुनर्स्थापना गर्ने कुरो पनि हुँदैछ, यो हुन्छ कि
संसद पुनर्स्थापना हुँदैन, राज संस्था आउँछ। यो देश म राजावादी होइन, फेरि देश राजाहरूले नै जोगाएको, राजाहरूले नै जोगाएको।
यत्र आने देशमा प्रधानमन्त्रीहरू भए, मन्त्री भए, के गरे मन्त्री प्रधानमन्त्री?
यी प्रधानमन्त्री मन्त्री त आफ्ना नाता गोता कसरी हुन्छ, कर्मचारी तन्त्र त्यस कुरामा कसरी आफूले खान पाइन्छ, कसरी लुट्न पाइन्छ, त्यहाँ मात्रै गए, तलदेखि माथिसम्म। यहाँ त तलदेखि माथिसम्म नै राजा, वार्डमा पनि राजा थिए नि, उनीहरूका चाहिँ राजा थिएनन्। हिजो राजाको विरोध गरे, आज तिनै राजा छन् त यहाँ। किन भन्नुहुन्छ भने राजा त अर्को राजा जन्माए, देखाइदियो त।
भनेपछि जेएनजी आन्दोलनले देखाइदियो,
दुईजना युवाले एउटा नगरपालिकामा संयन्त्र थिएन, डढाइदिए, ध्वस्त बनाइदिए। के हो त्यो? आक्रोश र कुण्ठा हो, आक्रोश र कुण्ठा हो। र अझै मान्छे मर्दैछ, फेरि विद्रोह हुन्छ।
राजगद्दी सम्हालिसकेपछि देशमा अमन चैन हुन्छ, शान्ति हुन्छ भन्ने छ र ग्यारेन्टी छ र?
राजाले अब विद्रोह त जनतालाई चाहिएको शासन होस्, शासन राम्रो ढङ्गले राज संस्थाले अथवा राजतन्त्रले आएको प्रजातन्त्रले यिनै दलका पनि मान्छेहरूले ठिक ढङ्गले यो व्यवस्थालाई बुझिदिएको थियो।
राजनीतिक दलले विद्रोह गर्दैन र?
लोकतन्त्र गणतन्त्र नराम्रो होइन, म तन्त्रको विरोधी होइन, लोकतन्त्र गणतन्त्र नराम्रो होइन, यही ठिक ढङ्गले बुझेको थियो भने जनताबाट विद्रोहै आउने थिएन, नबुझेको कारणले हो।
जेएनजी आन्दोलन हुनु विद्रोह मात्रै हो कि यो भ्रष्टाचार मात्रै हो, के के कारणले भयो जस्तो?
यो त एक त भ्रष्टाचार, विद्रोह, कुण्ठा, आक्रोश थियो, तर यो पश्चिमाहरूको ग्रान्ड डिजाइनमा पनि भएको आन्दोलन हो। यहाँ जेएनजीभित्र पनि पश्चिमा ग्रान्ड डिजाइन पनि थियो। तपाईँको चाहिँ यो हिन्दू धर्ममाथि क्रिस्चियनहरूले, पश्चिमाहरूले नेपाललाई चाहिँ तपाईँको आज अमेरिकामा चाहिँ 25-26 हजार चर्चहरू लथालिङ्ग अवस्थामा छन्, तर आज जो जो हिन्दू धर्म छन् त्यो देशमा वितण्डा मचाउनका लागि यो पश्चिमाहरूको ग्रान्ड डिजाइनमा पनि त्यहाँ चलखेल भएको छ। यो अहिलेको संविधानलाई यो चाहिँ सरकार भन्नु न तपाईँ, सरकार चाहिँ कहाँबाट आयो त? न यो संविधानमा छ, न अन्तरिम संविधान छ, यो सरकार त त्यसै कहाँबाट आयो आयो। त्यसले गर्दा अब व्यवस्था एक हिसाबले लडिसकेको छ। त्यसले गर्दा अब ठिक ढङ्गले यी जो जो विद्रोह गर्नेछन्, रविले पनि विद्रोह गरे, फाइल खोल्छु भने विद्रोह गरेका हुन् होइन। अब जो जो विद्रोही छन्, दुर्गा परसाई, रवि, बालेन, यिनीहरूले एक अर्काको विरोध गर्नु हुँदैन। एक अर्काको विरोध गर्नु भनेको उनीहरू नै सिद्धिनु हो। मेरो देखाइ र मेरो दृष्टिमा देश अब सैनिक हुन्छ, अर्ध भइसकेको छ, अब पूर्ण हुन्छ।
हजुर,
सैनिक भएर सेनाले चुनाव गराएपछि मात्रै संस्था आउँछ। त्यो अवस्था आइसकेको छ नेपालमा। किन भन्नुहुन्छ भने जातीय कुराहरू आइरहेका छन्। तपाईँको मङ्गोल अर्गनाइजेसन भनेर आइरहेछ, जात जातिका कुराहरू आइरहेका छन्। यो चार जात 36 वर्णको फुलबारी हो। यहाँ जात जाति भाषाभाषीहरू मिलेर बसेको ठाउँ हो यो। यहाँ कुनै जातले म राज्य चलाउँछु भनेर चल्दैन। यो त सबै मिलेर बनेको, सबै मिलेर बसेको ठाउँ हो। त्यसले गर्दा यहाँ त स्वामी प्रपन्नाचार्य जस्ता, फाल्गुनन्द जस्ता, योगमायाहरू जस्ता, गुरु योगी नरहरिनाथ जस्ता स्रष्टाहरू योगीहरू जन्मेको ठाउँ हो यो। त्यसले गर्दा जात जातिका कुरा पनि आइरहेका छन्। यहाँ विदेशले जातीय कुरा ल्याएर फुटाउनका लागि यो कुराहरू पनि आइरहेका छन्। त्यसले गर्दा अब यो देशमा साँच्चै देशको रक्षा गर्ने, देशको माया गर्ने हो भने सेनाले सेना बन्न सक्नुपर्छ। सेनाले सेना बन्न सकेन भने यो नेपाल भन्ने देशै रहन्न। यो कुरा चाहिँ ध्रुव सत्य छ।
सुशीला कार्कीको सरकार धेरै टिक्दैन,
टिक्दैन सुशीला कार्कीको सरकार धेरै टिक्दैन।
महिना भन्ने यो महिनासम्म रहन्छ, त्यसपछि फालिन्छ।
लगभग त तपाईँको यो मङ्सिरको अन्तिम
मङ्सिरको अन्तिमसम्म त फाल्ने हो भने त संसद पुनर्स्थापना भएर फालिन्छ भन्ने कुरो आउँछ।
संसद पुनर्स्थापना पनि हुन्न, होइन, यो सरकार ढल्छ।
तपाईँले संसद पुनर्स्थापना
संसद पुनर्स्थापना हुन्न। किन भन्नुहुन्छ भने म यो कानुनी कुरा त म त त्यो धारा र उपधारा जान्दिनँ त्यो विषयमा, तर पनि अहिलेको संविधान त यो सरकार छैन। त संविधान पुनर्स्थापना गर्ने पर्ने थिएन नि। धारा 76 गएको भए भइहाल्थ्यो। राष्ट्रपतिले धारा 76 लगेर प्रधानमन्त्री बनाइदिएको भए भइहाल्थ्यो। बाहिरबाट ल्याएर प्रधानमन्त्री बनाएर अनि फेरि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा चाहिँ हावा कुरा जस्तो लाग्छ मलाई। त्यसले गर्दा त्यहाँ जाँदैन, देशमा विद्रोह आउँछ,
अनि सुशीला कार्कीको सरकार मङ्सिरसम्म टिक्ने, त्यसपछि फालिन्छ।
फालिन्छ।
यो नेपाल ध्वस्त के जेएनजीले गरेका हुन् कि पार्टीले गरेका हुन्?
यो त पार्टीले गर्यो। जेएनजी चाहिँ तपाईँको देखिने चाहिँ जेएनजी देखियो, जेएनजी देखियो, तर एमालेको पार्टीका कार्यालय काङ्ग्रेसका कार्यकर्ताले टढाएको छन्। त्यो के भन्नु
काङ्ग्रेसको कार्यालय कसले जलायो?
एमाले। अनि त्यो अवस्था माओवादीका एमाले काङ्ग्रेसले यो अवस्था देशमा ल्याउनु त उनीहरूको कमजोरी हो नि।
माओवादीको पनि जल्यो, माओवादी
आखिर हामीले गरेका रहेनछौँ, हाम्रा छोरा नातिले नै विद्रोह गरे है भन्ने कुरामा आत्मसात गर्नुपर्छ। यिनीहरूले गाली गर्ने, यस्तो भयो हामी गर्छौँ भन्ने कुरा गर्नुभन्दा पनि हाम्रा छोरा नातिहरूलाई, जेएनजी भनेका त छोरा नाति हुन् नि, छोरा नातिहरूलाई हामीले ठिक ढङ्गले देशलाई व्यवस्थापन गर्न सकिने रहेनछ गरिएनछ भनेर आत्मसात गरेर मम गर्नुपर्छ, नेपाली बन्नुपर्छ। एक अर्कालाई गाली गर्ने होइन। अब नेपाली बन्न सिको त नेपाल रह्यो, अब एक अर्कालाई गाली गरेर जाने नै हो भने नेपाल भन्ने देश रहँदैन, विदेशीको गुलाम हुनु पर्यो। अहिले त हामी अर्ध विदेशीको गुलाम छौँ। हुन त म धार्मिक मान्छे हुँ, विदेशीको गुलाम भए पनि के नभए पनि के भन्न सक्ला भन्नेले, तर म एउटा नेपाली हुँ, म एउटा नेपाल आमाको छोरो हुँ र यो देशको धरतीको माया गर्नुपर्छ। किनभने हामी साधक हौँ, हाम्रो पनि मन रोको छ। कतिले साधुलाई किन देश चाहियो भन्लान्, तर देश साधुलाई पनि चाहिन्छ। विदेशी गुलाम त भइसकेको छ। किन भन्नुहुन्छ भने यहाँ एउटा प्रधानमन्त्री, मन्त्री, एउटा सिडिओ नियुक्ति गरेर पठाउनका लागि विदेशीको लाई थाहा हुन्छ झापामा सिडिओ कुन आउँदैछ है भन्ने, होइन, पश्चिममा सिडिओ कहाँ कुन जाँदैछ है भन्ने भनिसकेपछि हामी गुलामै छौँ त। देशमा राजा ल्याउनका लागि महत्त्वपूर्ण भूमिका काङ्ग्रेसकै हुन्छ है भनेर
देवालले नै ल्याउँछ भन्नुभएको थियो, ठोकुवा गर्नुभएको
भने हो। त्यसले गर्दाखेरि के हो भन्नुहुन्छ भने काङ्ग्रेसभित्र ठुलो अन्तर्विरोध छ है पनि भने हो मैले।
हो।
त्यसले गर्दा के हो भने काङ्ग्रेस र राजाहरू हिजो पनि मिलेका हुन्। त्यसले गर्दा अब पनि देशको माया गर्ने हो भने काङ्ग्रेस र राजा मिल्नै पर्छ नि त। काङ्ग्रेस राजा मिल्नै पर्छ,
दुर्गा प्रसाई अब काङ्ग्रेसमा छिर्छ भन्न मिल्छ नि?
होइन? काङ्ग्रेसमा नछिर्न पनि सक्छन्। मेरो बुझाइ त अब नेपालमा पार्टी नै रहन्न। पार्टी भनेका अहिले चाहिँ हामी काङ्ग्रेस एमाले के के भन्छौँ, तर यो केही समय पछाडि काङ्ग्रेस एमालेको नाम नरहन सक्छ। अरू मान्छे त त्यही हुन्, पार्टीको नाम फेरिन सक्छ।
के के कुराले छेकेको छ र के के कुरा राम्रो छ?
राजालाई छेकेको कुरा भनेको तपाईँको के छ भने यहाँ यही वादीहरूको कारणले एक धेरैवटा डम्बर बजे, राजालाई पनि अप्ठ्यारो छ नि, धेरैवटा डम्बरू बाजे। अब यी डम्बरूको विश्वास गरेका छैन। नासो त अब आऊ है ल, हामीले सकेनौँ, अब आऊ तिमी भन्ने दिन आउँदैछ। आऊ तिमी, हामीले बुझेनछौँ, हामीले हिजो जनताको नासो भनेका थियौँ भनेर गएको थिएँ म दरबार छोडेर, समय मेरो श्रीपति त यहीँ छ है भनेर गएका हुन् नि। र अब त्यो नासो तिमी नै सम्हाल भन्ने दिन आउँछ नेपालीको। तर सबै नेपाली बन्न सक्नुपर्छ र त्यो अवस्था ल्याउँदैछ। अब त्यो अवस्था ल्याउँदैछ, उत्तर र दक्षिणबाट त्यो अवस्था आइरहेछ।
राजा आउन अथवा यो सुशीला कार्कीको व्यवस्था परिवर्तन
मैले भने त मङ्सिरसम्म हो सुशीला कार्की। अब त्यो व्यवस्था परिवर्तन भएपछि अब एउटा विद्रोह हुन्छ, विद्रोह भएपछि अन्तरिम संविधान बन्छ, अन्तरिम संसदहरू बन्ला सक्लान्, त्यहाँ एउटा विधि बनाउन अन्तरिम कानुन बन्ला, अन्तरिम कानुन बनिसकेपछि अनि राजा रहन्छ।
लाग्ला त राजा
अब यहाँ चुनाव बनेको छ माघ कि फागुन 21 गते, फागुन 21 गते चाहिँ चुनाव हुने बदलामा ती कुराहरू चाहिँ हुन्छ 21 गतेसम्ममा रक्तपात हुन्छ।
फागुन रक्तपात हुन्छ।
र अब मैले अघि पनि भने म नेपाली सेनापट्टि नै जान्छु। नेपाली सेना देशको रक्षा भनेको सेनाले गरेको हुन्छ। र अब सेनाले गुरु गोरखको आशीर्वाद पाएको सेना हो। पृथ्वीनारायण शाह भनेको राजा होइनन्, युग पुरुष हुन्। म राजा भन्दिनँ पृथ्वीनारायण शाहलाई, युग पुरुष हुन्। पृथ्वीनारायण शाहले शपथ खुवाएका सेनाहरू पनि छन् यहाँ। त्यसले गर्दा साँचो नेपाली सेनाले अब देशको माया गर्ने हो भने अब सेनाले देशलाई चलाएर यो देशको रक्षा गर्नुपर्छ, यो भूमिको रक्षा गर्नुपर्छ, यहाँका मोड मन्दिरहरूको रक्षा गर्नुपर्छ। यो पशुपतिको देश हो। पशुपतिको देश भनेको विश्वमा जति पनि हिन्दूहरू छन् त्यो हिन्दूहरूको आस्थाको केन्द्र हो। देवाधिदेव महादेव हुन्थे। त्राइमकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकम मृतवन्दना मृत्युर्मोक्षय महामृता भनेको छ। त्यसले गर्दा कालका पनि काल हुन्। त्यसले गर्दा त्यो कुरामा नेपाली सेना पक्कै जानुपर्छ र जान्छ।
हस् त, धन्यवाद।
धन्यवाद।